दास स्वामीजीकै कृपा पात्र हो। स्वामीजीको कृपा पात्र
केशवाचार्य स्वामीजी हुनुभयो?
दासलाई। हजुर,
ए।
अहिले हजुरहरूलाई जो सत्सङ्ग गराउनु भयो उहाँकै कृपा पात्र, उहाँले नै अनुग्रह गर्नुभयो। आफू उहाँसँगै पढ्न जान्थ्यो, स्कुल पढ्दैखेरि व्याकरण पढ्दाखेरि यता 11-12 पढ्दाखेरि पनि उहाँको घर अगाडिको बाटो हामी कलेज जान्थ्यौँ।
ए। हजुर।
अनि उहाँले नै कृपा गर्नुभयो पढ्दा पढ्दै। र अहिले चाहिँ हरिकृष्ण स्वामीजी हजुरहरूले चिन्नुहुन्छ कि चिन्नुहुन्न?
एकदम राम्रो।
अब माइधारमा धेरै परिश्रम गर्ने स्वामीजी, स्वामी योगीराज स्वामीजीलाई नेपालमा ल्याउने घुमाउने धेरै ठुलो सेवक।
हजुर।
अनि उहाँ चतरामा आउनुभयो, माइधार सुरु गरेर पहिले बनाएर यहाँको व्यवस्थापनहरू सुरु भइसकेपछि चतरा आउनुभयो र चतरामा उहाँले नयाँ तरिकाले त्यहाँ सृजना गर्नुभयो भक्त भागवतहरूको सहयोगबाट। त्यहाँ एउटा सानो वेङ्कटेश देवस्थान त्यहाँ सञ्चालन गर्नु, श्री लक्ष्मी वेङ्कटेश रामानुज सत्सङ्ग मन्दिर भनेर त्यो दर्ता गरिएको छ। त्यही दर्ता अनुसार संस्था भगवानको सेवा आराधना पूजा भइरहेको छ। र त्यहाँ जमिन लगभग 23-24 कट्ठा जमिन उहाँले सङ्कलन गर्नुभयो, किन्नुभयो, दाताहरूले दिनुभयो। त्यसरी जम्मा गरेर त्यो भगवानको सेवा आराधना चलिरहेकै थियो। त्यतिकैमा हरिस्वामी उहाँकै शिष्य रत्न हुनुहुन्थ्यो, हरि स्वामी कोइराला स्वामी, त्यही नजिकै त्यहीँ स्थानीयवासी, पछि काठमाडौँतिर जानुभयो र उहाँ त्यहाँ आउनुभयो। उहाँले ठुलो योजना लिएर आउनुभयो, तिरुपति बालाजी दिव्य धामको योजना लिएर आउनुभयो। यो कोरोना कालमा ठ्याक्क कोरोना सुरु भयो, उहाँले योजना पनि सुरु गर्नु र कोरोना अनि यो महामारी फैलिनु एकैचोटि भयो, जसको फलस्वरूप जो सोचिएको थियो त्यो अनुसार कार्य हुन सकेन र कोरोना सङ्क्रमण उहाँलाई पनि भयो र उहाँको शरीर रहेन। त्यहाँ कार्यहरू लथालिङ्ग अवस्थामा रोकियो, आदि कार्य भयो। मन्दिरमा केही 30 लाख जति पैसा अक्षय कोष थियो, मन्दिर सञ्चालन त्यसैले नै भइरहेको थियो। त्यो पनि विशेष कार्यका लागि, त्यो वैभव बढाउनका लागि केही समयमा मन्दिरलाई तिर्ने, त्यो जम्मा गरिदिने भनेर त्यो पनि प्रयोग भयो त्यही धाम निर्माणमा, तलको फाउन्डेसनमै त्यो पैसा पनि त्यहाँ लाग्यो। अनि यता बाहिरका बजारतिर पनि धेरै बाँकीहरू रहे। अनि उहाँको शरीर छुटेपछि त्यहाँ गाह्रो भयो। र अब यो कसरी गर्ने, सबै समिति काठमाडौँका हुनुहुन्थ्यो, कसरी गर्ने, के गर्ने, कसरी पार लाउने भन्ने सम्बन्धमा समितिका एकजना व्यक्ति आउनुभयो। अब हामी गर्नेछौँ, हामी सबै नै छौँ, तर एकजना गुरुहरू त चाहिन्छ हामीहरूलाई, अब यहाँको नेतृत्व गर्ने एकजना चाहिन्छ भनेर समितिले माग गर्नुभयो। समितिले माग गरेपछि के गर्ने, कसो गर्ने, कसलाई राख्ने भन्ने सन्दर्भमा उहाँकै हरिस्वामीजीकै वैकुण्ठोत्सव माइदारबाटै स्वामीजीहरू गएर सम्पन्न गराउनु भयो। त्यताबाट सबै आचार्यहरू पाल्नुभयो र ती सरसल्लाह गर्दा अब यो दासलाई त्यहाँ उभ्याउनु पर्छ, अब यो भयो भने भइहाल्छ, उता हिँड्ने काम गर्छ समितिसँग भनेर समितिको आह्वान अनुसार उनीहरूले जो पहिले बोलिराखेका थिए, एकजना गुरु चाहियो, धोती लगाएको मान्छे हामीसँग खडा हुनु पर्यो, हामीहरूलाई त्यस्तो व्यक्ति नभई नहुने भयो भने। पछाडि स्वामीजीहरूको आग्रहमा दासले त मना गरेको थियो, स्वामीजीलाई पनि दासले फोन गर्यो, के गरौँ यस्तो भन्दै हुनुहुन्छ स्वामीजी भनेर। अनि पहिले स्वामीजी पनि यहाँ आउनुभएको थियो, दासका आचार्य पनि यहाँ आश्रममा आएर अब यहाँ गर्नु पर्यो भन्दा भन्दै फेरि स्वामीजी पनि गइबक्स्यो बाहिर अमेरिकातिर। अनि त्यसले गर्दा अब दास अब यहीँ थियो, स्वामीजीको सेवामा बसेको। अनि आचार्यहरूले जो कार्यभार दिनुभयो, ल ठिकै छ, अब हजुरहरू हुनुहुन्छ भने, हजुरहरूको मङ्गलाशासन छ भने दास उभिन्छ, यहाँ खडा हुन्छ भनेर मना गर्न सकेन आफूले पनि। अनि त्यहाँको संरक्षणका लागि त्यहाँको सम्वर्धनका लागि भनेर त्यहाँ दासलाई खडा गर्नुभयो। तर समिति त त्यहाँबाट उम्किन खोजेका रहेछन्, त्यो जिम्मा लाएर कसैलाई अगाडि राखेर ल अब आयो है यो मान्छे नयाँ हो, अब सबै उसको हातमा छ भनेर उनीहरू हिँडे, फर्केर आएनन् कोही पनि। पछाडि आफू पनि गएँ काठमाडौँतिर भेट्नका लागि। अब त्यस्तो कुनै आधिकारिक रूपमा ती समितिहरू रहे जस्तो लागेन, यसो सहयोगी मुखले सहयोग गर्ने, यति गर्ने उति गर्ने भनेर समितिमा बसेका रहेछन्। पछाडि केही गर्न सकेनन्। कोरोना कालले उनीहरूलाई पनि अप्ठ्यारो भयो होला, उहाँहरूको व्यापार व्यवसाय पनि भने जस्तो भएन, त्यसकारण त्यो कार्य रोकियो र अहिलेसम्म रोकिएकै अवस्था छ। र ठुलो योजना हो त्यो योजना चाहिँ। अनि आफू त्यहीँ हरेकृष्ण स्वामीजीकै सेवामा त्यहाँ कृष्ण स्वामीजी हुनुहुन्छ, दुईजना स्वामीजीहरू हुनुहुन्छ। अब डाक्टर कृष्ण प्रपन्न स्वामीलाई पनि हजुरहरूले चिन्नुहुन्छ कि चिन्नुहुन्न? उहाँ पनि अब वृद्ध वृद्ध नै हुनुहुन्छ, कृष्ण स्वामी पनि वृद्ध हुनुहुन्छ। दुवैजना स्वामीजीहरूको दास सेवामा छ अहिले यही ठाउँमा। र वासुदेव स्वामी अस्ति आउनुभएको थियो यता यात्राका क्रममा। यो सानो कुटी सुदामा कुटी जस्तै छ हाम्रो मन्दिर, जीर्ण अवस्थामा छ। योगीराज स्वामीजीका शिष्य रत्न, आफूलाई त कहिलेकाहीँ दुःख पनि लाग्छ हरेकृष्ण स्वामीजीलाई देख्दा, किन भन्दा अहिले जुन अवस्थामा हुनुहुन्छ, जुन सेवा पाउनुपर्ने, उहाँलाई जुन सेवा मिल्नुपर्ने हो, जुन धर्मका लागि उहाँले जो त्याग गर्नुभयो सबै थोक भगवानकै लागि भनेर समर्पित भएर कार्य गर्नुभयो। नेपालमा वैष्णव धर्मलाई जगाउनका लागि विशेष गरी यो पुरै नेपालमै उहाँको ठुलो योगदान पनि छ। उहाँको जीवन नै उदाहरणीय छ। तर खै किन किन त्यो सेवा उहाँलाई दिन सकिएको छैन। प्राय सबैतिरबाट ओझेलमा उहाँ आचार्य पर्नु भएको हो कि जस्तो लाग्छ हरेकृष्ण स्वामी। सबैको आफ्नो आफ्नो स्वभाव हुन्छ, त्यो त ठिक छ, तर व्यक्तिको योगदानको कदर हुन आवश्यक छ र वैष्णव जगतले त्यो देख्नु पनि पर्ने हो। उहाँको अवस्था, उहाँको कार्य, गर्नुभएको योगदान वैष्णव जगतमा र योगीराज परम्परामा, योगीराज स्वामीजीका शिष्य परम्परामा हामी जति पनि छौँ, हामीहरूले पनि अलिकति उहाँलाई चाहिँ सम्झिने बेला हो कि जस्तो लाग्छ। किनकि योगीराज स्वामीजीकै एक शिष्य रत्न जसले चाहिँ योगीराज स्वामीजीलाई बोकेर, डोकामा बोकेर धेरै तीर्थ घुमाउनु भयो, लानुभयो, नेपालका विभिन्न ठाउँमा पुर्याउनु भयो, हामी भए ठाउँमा सम्म ल्याउनु भयो बोकेरै। त्यस्ता शिष्य अहिले जुन अवस्थामा हुनुहुन्छ, त्यो चाहिँ एकदम दुःख लाग्दो अवस्थामा नै हुनुहुन्छ। हामीहरूको ध्यान पुगेको छैन उहाँप्रति। यो पनि एउटा बडा विचित्र होइन, मनमा दुख्ने खालको यो पल छ। सबैले वैष्णव जगतमै हामी सबै वैष्णवहरूले अनुभव गर्दाखेरि त्यस्ता आचार्य त्यसरी त्यागपूर्वक जीवन बिताएका आचार्य कमै हुनुहुन्छ र उहाँकै सेवामा
को हुनुहुन्छ त्यो आचार्य स्वामी भनेको चाहिँ?
म हजुरहरूलाई कुनै दिन म भिडियोका माध्यमले म त्यो देखाइदिन्छु। अहिलेको अवस्था यहीँ चतरैमा हुनुहुन्छ, धेरै वृद्ध हुनुहुन्छ। वासुदेव स्वामी त रुनु पनि हो देखेर त्यो अवस्थामा, यहीँ साक्षी हुनुहुन्छ, उहाँलाई सोध्नुभयो भने थाहा पाउनुहुन्छ उहाँको त्यो अवस्थामा। हो, बडा द्रवित हुने अवस्था छ होइन। वासुदेव स्वामी त आएर देख्नु पनि भएको हो, स्वामीजी रुनु पनि भयो उहाँसँग, उहाँका पनि आँखाभरि आँसु मैले देखेँ, वासुदेव स्वामीका पनि त्यस्तो अवस्थामा हुनुहुन्छ। र हामी सबैले हेर्ने जुन सेवा दिनुपर्ने हो, त्यो उहाँलाई जो हामीहरूले सम्मान भन्दा पनि उहाँको अवस्थामा अलि ध्यान दिने बेला आएको छ। र उहाँकै सेवामा अहिले दास स्वामीजीहरूले ल सेवा गर है भनेर त्यहाँ जिम्मा दिनुभएको छ। त्यस्तो सेवा त गर्न सकिरहेको छैन। म दास पनि नयाँ नयाँ थियो, त्यो तरिकाहरू पनि जान्नु पर्दो रहेछ। यो मठ मन्दिरहरू अब सञ्चालन गरिरहेको पुख्त हो भने थाहा हुन्छ, अनि यसको सिस्टम हुँदो रहेछ होइन। कि त पहिलेदेखि त्यतैतिर ध्यान थियो भने ती विषयहरू जानिन्थ्यो। र आफ्नै यतैबाट पनि निकायहरूसँग कसरी सम्बन्ध गर्ने, कुन प्रोसेसमा जाने, त्यो थाहा पाउन पनि तलको पालिकादेखि माथिसम्मको यो सञ्जाल कसरी बजेट आउन सक्छ, कसरी ल्याउन सकिन्छ, त्यो पनि बडा विचित्रको जाल हुँदो रहेछ। त्यो हामी माग गर्थ्यौँ, तर हाम्रो पत्रहरू चाहिँ त्यहाँ नगर बैठकमा पनि नआउने, किनभने त्यहाँ लिङ्क नभइकन, त्यहाँ आफ्नो मान्छे नभइकन त्यो पत्रहरू त्यहाँ प्रकटै हुँदैन रहेछन्। सबै योजनाहरू चाहिँ लिने, तर डस्टबिनमा जाँदा रहेछन्। त्यो थाहा पाउन पनि, त्यो तरिका थाहा पाउन पनि समय लाग्यो मलाई त, थाहै नहुने किन आउँदैनन् हाम्रा, किन बजेटमा योजनाहरू किन पर्दैनन् भन्दा ठुलो सञ्जाल हुँदो रहेछ त्यहाँ आफ्नो अलग खालको। आफू त्यो पनि भर्खर भर्खर जान्दैछु त्यहाँका तरिकाहरू। अनि यसका लागि त्यहाँ मन्दिरको हाम्रो खाता छ होइन, खाता छ त्यहाँ। अब कृष्ण गुरुजी, लक्ष्मी आमा हुनुहुन्छ, विशेष गरी उहाँहरू हुनुहुन्छ। म जो खाता छ मन्दिरको आफ्नो खाता भनौँ न, जो सञ्चालन भइरहेको, हामीहरूले अडिटहरू गर्ने हो। हजुर हजुर, त्यो खातामा जम्मा हुन्छ। हजुरहरूलाई म त्यो पनि लिङ्कहरू राखिदिन्छु। तर आजसम्म मैले त्यसरी यो भनेको थिइनँ कसै भक्त भागवतलाई पनि मैले ल भनेको थिइनँ। तर हेर्नुपर्ने जो अवस्थामा छ, धर्म भनेको त्यही त हो। दासले कहिलेकाहीँ भन्ने गर्छ, लडेका व्यक्तिलाई उठाउनु, भोकालाई खाना दिनु, नाङ्गा व्यक्तिलाई कपडा दिनु, यो चाहिँ सही ठाउँमा सेवा हुन्छ। र त्यो अवस्थामा रहेको, एकदम निरीह अवस्थामा भएको त्यो आश्रम हो। हजुरले देख्नुभयो त्यो आश्रमको हालत आँखाले देखेर भिडियो बनाएर हजुरले लानु पनि भएको छ। दया लाग्दो छ। हो हो, त्यो सबै के अरे होइन, यहाँ सेवा भन्दा पनि आइदिनु भयो। किन होइन, सेवा त ठिकै छ, जो सकेको गरिन्छ, तर यहाँ आइदिँदाखेरि त्यहाँ पनि एक आचार्य हुनुहुन्छ, हरिकृष्ण स्वामीजी हुनुहुन्छ, जो वृद्ध हुनुहुन्छ, उहाँ पनि योगीराज स्वामीजीकै हुनुहुन्छ, हाम्रो परिवारको हुनुहुन्छ भन्ने त्यो प्रेमले आइदिनु भयो भने त्यही ठुलो कुरो हो। त्यहाँ हामी सेवा गरिहाल्छौँ होइन, भगवान्लाई भोग लगाएर प्रसादहरू हामी सेवा त गर्न तयार छौँ। त्यहाँ कमी त त्यस्तो खासै केही छैन भक्त भागवतलाई सेवा गर्ने, तर त्यो अवस्था हजुरले आँखाले हेर्नुभयो भने एकचोटि र स्वामीजीलाई पनि आनन्द लाग्छ, रहेछन् मेरा मान्छेहरू आए भेट गर्न, टाढा टाढादेखि पनि आए भन्ने एउटा जो त्यो मनोबल पनि हुँदो रहेछ कि वृद्ध हुँदै गएपछि।
माइधारबाट कति टाढा पर्छ होला?
माइधारबाट 80-90 किलोमिटर पर्छ। 3 घन्टामा पुगिन्छ। 80-90 किलोमिटर पर्छ, धरानको छेउमा हो, धरानबाट सिधै चतरा हुन्छ।
तर उता मुक्तिनाथ जाँदा बाटामा पर्छ क्यार।
बाटामा पर्छ एकदम,
ए
बराह क्षेत्र हो स्वामीजी,
त्यहाँ निस्केर जान सकिन्छ।
हजुर।
अहिले बराह क्षेत्र हो त्यो।
बराह क्षेत्र हो, बराह क्षेत्र हो।
ए।
म दास सेवामै हुन्छ।
होइन, हामी चाहिँ पहिले जाने हो कि, पहिले जाने हो, त्यसो हुँदा बाटामा पऱ्यो भने त्यता यसो दर्शन गरिवरी जाँदा पनि त भयो।
हो हो हो, आउन सक्नुहुन्छ। त्यो बाटामा पर्छ, नजिकै हाइवेबाट अलिकति छ।
एड्रेस
चतारा त गयो नि, अब कहाँ थियो त्यो ठाउँै थाहा भएन अस्ति।
थाहै भएन। अब यसपालि जाँदा चाहिँ एड्रेस राखिदिनु होला।
अहिले हजुर माताजीहरू चारालीबाट हजुरहरू जाँदाखेरि चतरा कटिहाल्नु भएछ।
हजुर
आफूले फोन गर्दाखेरि हजुरहरू त पुल पारी पुगिसक्नु भएको थियो।
हजुर।
ए
बरा क्षेत्रको नयाँ पुल पारी पुग्नु भएको रहेछ। अनि अब फिर्ता यता बोलाउ आउने कुरो पनि भएन।
हजुर।
अनि फेरि आउँदाखेरि हजुर निस्किनु होला। दास त्यहीँ बसेको हो, स्वामीजीहरूले राख्नु भएको छ त्यहाँ रुँगेर बस है भनेर।
हजुर।
दास त्यही ठाउँमा छ यहीँ बसिरहेको। अनि वासुदेव स्वामीजीले ल केही सत्सङ्ग गरौँ न त, त्यहाँ मन्दिरको परिचय पनि हुन्छ भन्नुभयो। ल ठिकै छ भनेर यहाँ स्वामीजी त्यही सत्सङ्ग चलिरहेको रहेछ क्लास। म आउँथेँ, यो भिडियो चाहिँ किन किन खुलिरहेको थिएन, आजबाट खुलो पनि।
गोलढाप क्याम्प पनि आउनुभएको थियो नि स्वामीजी एकताल।
यो हजुर
गोलढाप आउनुभएको थियो।
हरिकृष्ण स्वामीजीलाई पहिलेदेखि नै जान्दछ, किन भन्दाखेरि माइदारमा हाम्रो दाजुहरू बस्दाखेरि उहाँ उहाँ रहनुहुन्थ्यो। अनि त्यो मन्दिरको अगाडिको त्यो बगरको रुखहरू हरिकृष्ण स्वामीजीले रोप्न लाउनु भएको हो। आफूले चाहिँ जान्दछ।
हो हो हो, ती नरिवलहरू धेरै धेरै धेरै।
उतापट्टिको त्यो
अहिले माइधारमा दिव्य देश निर्माण हुँदैछ, सम्पन्न हुन आँटेको छ र त्यो ठाउँको संरक्षण गर्ने आफूले त त्यो सबै थाहा छैन, तर अहिले पछिल्लो समयमा जाँदाखेरि त्यहाँ कुरा गर्दा त्यहाँ वरतिर परतिरका छरछिमेकीहरूसँग कुरा बुझ्दाखेरि यो यति ठाउँ यति जम्मा भएको छ भने पनि यसमा हरिकृष्ण स्वामीजीको योगदान छ।
हो एकदमै, किन भन्दाखेरि त्यो पहिले
यति कडा हुनुहुन्थ्यो, सबैसँग लडाइँ गरेर झगडा गरेर यदि हरिकृष्ण स्वामीजी यहाँ नरहनु भएको भए यो सबै लुटेर लगिसक्थे।
हो
माइधार यहाँ 10 धुर 5 धुरमै सीमित हुन्थ्यो।
हो।
हो हो
त्यहाँ पहिले मन्दिर दर्ता भएको थिएन, उहाँ जिल्ला कार्यालयमा त्यतिखेर त्यहाँका लिम्बूहरूले सबै त्यो जमिनहरू खोज्थे। स्वामीजीलाई एक दिन त के पनि भएको छ भने त्यो सुब्बाहरूसँग राति लापा पर्यो, लापा पर्दाखेरि त्यो टुप्पी पनि तान्दैका छन् के स्वामीजीलाई, त्यति साह्रो गरेको छ स्वामीजीले त।
हो, टुप्पी छैन, स्वामीजीको टुप्पी उखाल्दैका हुन्थे लिम्बूहरूले, उखेलेका हुन्।
टुप्पी छैन, हो उखेलेका हुन्। त्यो दासलाई त्यो याद छ त्यतिखेर।
हो हो हो
त्यसो पनि गर्नुभएको स्वामीजीले धेरै गरेको छ, एकदमै हो।
हो हो। त्यो माइधारमा त्यति ठाउँ संरक्षण गर्न सुरक्षित राख्नका लागि हरिकृष्ण स्वामीजीकै योगदान हो। उहाँ नआउनु भएको भए हुँदैन थियो जमिन भन्ने त्यहाँ मान्छेहरू मैले भेटेँ।
हो हो हो। पछि के अरे दर्ता भइसकेर, जिल्लामा दर्ता भइसकेर अनि दर्ता भइसकेपछि चाहिँ अनि जमिनहरू हडपमा छोडे सुब्बाहरूले पछाडि त्यहाँ अगाडिसम्मको संरक्षण हो।
भगवानको त्यो हजुर हो, दर्ता गरिसकेपछि गुठी संस्था भइसकेपछि। हजुर। ल हुन्छ, हजुरहरूलाई म भोलिबाट श्रीमद् भागवतको एकादश स्कन्ध आचार्यहरूले जो सुनाउनु भएको छ, महापुरुष जो सुन्यो त्यही म पठाइदिन्छु। र एकादश स्कन्ध अब हजुरहरू सबैलाई थाहा छँदैछ, भागवत आदिमा सुन्नुभएको। 31 अध्याय छन्। एकादश स्कन्धमा 31 अध्यायमा 5 अध्यायमा हाम्रो शरणागति विशेष गरी यो ज्ञान मार्गहरूमा ज्ञानीहरूले अनुभव गर्दा अविद्याका 5वटा पर्वलाई खोल्नका लागि ती 5 अध्याय प्रयुक्त छन्। नवयोगेश्वर संवादहरू आउँदछन्, त्यहाँ राम्रो छ। त्यस पछाडि 24 अध्यायमा बडा राम्रो उपदेश छ, प्रकृति तत्त्वलाई राम्ररी बोध गराउनु भएको छ। सबै हरेक विधाको त्यहाँ चिन्तन छ। र अन्तिममा 2 अध्यायमा त थोरै नाट्य परित्याग लीला भन्छन्, त्यसमा भगवानको जो वैराग्य हो, भगवानको वैराग्यको त्यहाँ अनुभव गर्न सकिन्छ। कस्तो हुनुपर्छ वैराग्य भनेर यदुकुल संहार हुन्छ सबै भगवानकै अगाडि, आँखा अगाडि, र त्यसमा बिचमा नपरिकन जस्तो सबै नष्ट गरेर भगवान श्रीकृष्ण आफ्नो स्वरूपमा स्थित हुनुहुन्छ। र यो नाट्य परित्याग लीला भनेर ज्ञानीहरूले अनुभव गर्नुभएको छ। अन्तिमका 2 अध्यायलाई त्यसरी 31 अध्याय पुरा हुन्छन्। र विशेष गरी स्वरूपको बोध, मुक्ति स्कन्ध मुक्ति लक्षण घट्दछ एकादश स्कन्धमा। अन्यथा रूपम हित्वा स्वरूपेण व्यवस्थिति मुक्ति भनेर भागवतमै मुक्तिको व्याख्या गर्नुभएको छ द्वितीय स्कन्धमा। आफ्नो स्वरूपलाई जान्नु, स्वस्वरूपको बोध हुनु नै मुक्त हुनु हो। म भगवानको हुँ।
मेरो उपाय उपेय दुवै भगवान श्रीमन्नारायण नै हुनुहुन्छ भनेर बोध हुनु नै मुक्त हुनु हो भनेर एकादश स्कन्धको विशेष तात्पर्य। स्वरूप ज्ञानलाई आत्माले आफूलाई चिन्नु, जीवले स्वस्वरूपलाई जानिसकेपछि अनि परस्वरूपलाई उसले सजिलो गरी जान्न सक्छ। हाम्रो अर्थ पञ्चकमा पनि स्वस्वरूप, परस्वरूप, पुरुषार्थ, उपाय विरोधी आउँछ। पहिले स्वस्वरूपकै चर्चा हुन्छ। त्यस हुनाले पहिले आत्मा जीव यो सामान्य हो, म कमजोर छु, म निरीह छु, म अकिञ्चन छु, म अनन्य गति, मेरो कुनै गति छैन ईश्वर बाहेक भन्ने थाहा पाएपछि अनि ईश्वरमा निष्ठा, ईश्वरको स्वरूपको बोध र ईश्वरको त्यो करुणाको आविर्भाव, ज्ञानको आविर्भाव उसमा हुन्छ भन्ने दर्शाउनु भएको छ। अब भोलिबाट हाम्रो यहाँ सुरु गरौँला यही समयमा, 1-1.5 घन्टा कति हुन्छ हजुर स्वामीजीले रेकर्ड गर्दै जानुहुनेछ, जति हुन्छ अनि पछाडि फेरि अरूले पनि सुन्न सक्नुहुन्छ। हुन्छ हुन्छ, ल भोलिबाट म यो सबै व्यवस्थित गर्छु, यहाँ सबै मिलाएर हजुरहरूलाई सुनाउनेछु है त।
हवस्, जय जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।